नमस्ते, लासो फेफुला, welcome to my channel. र आज फेरि अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। र आजको भिडियोमा पनि म तपाईहरुलाई हामीले आफ्नो डेली लाइफमा प्रयोग गर्ने सेन्टेन्सेसहरू सिकाउन गइरहेछु, एकदमै रमाइलो सेन्टेन्सेसहरू। र यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। र यो सेन्टेन्सेसहरू सिकेपछि चाहिँ तपाईहरुले यसलाई आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुनेछ। साथीभाइसँग अथवा कोही भाषा जान्ने मान्छेसँग चाहिँ यो सेन्टेन्सहरू तपाईले प्रयोग गर्न सक्नुहुनेछ। र आज चाहिँ म एकदमै तामाङ पहिरनमा ताकी पनि मुला तिनी अनि वान पनि मुला, त्यही कारण चाहिँ तपाईहरुले लास्टसम्म भिडियो हेरेर साथ दिनुहोस् र यो सेन्टेन्सेसहरू मजाले सिक्नुहोस् भन्दै अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। Let's move on to the episode.
Subscribe my channel and press the bell icon.
Okay, अब चाहिँ सेन्टेन्सपट्टि लाग्न चाहन्छु ढिलो नगरिकन। फर्स्ट सेन्टेन्स चाहिँ भाइ के गरेको, भाइ के गरेको भन्दाखेरि चाहिँ दवा तिग्लापा, दवा तिगिलाबा अथवा आले तिगिलाबा। सरी, मैले दवा भनी पठाएछु किनभने मेरो भाइको नाम चाहिँ दवा हो। आले तिगिलाबा, भाइ के गरेको भन्दाखेरि चाहिँ आले तिगिलाबा यसरी भन्छ। अनि सेकेन्डमा चाहिँ दवा तिमी जाने कि नजाने भन्दाखेरि चाहिँ दवा ए निबा कि आनिबा, दवा ए निबा कि आनिबा भनेर भन्छ। जाने कि नजाने, कहीँ जानु छ सोद्धाखेरि चाहिँ दवा ए निबा कि आनिबा भनेको चाहिँ दवा तिमी जाने कि नजाने भनेर भन्छ। अब तेस्रो सेन्टेन्स चाहिँ लासङ घरमा को को छ, लासङ घरमा को को छ, यो चाहिँ लासङ तिमी खाला खाला मुला, खाला खाला भनेको चाहिँ को को, लासङ तिमी खाला खाला मुला, लासङ तिमी खाला खाला मुला, यो चाहिँ भयो थर्ड सेन्टेन्स। ओके, अब अर्को सेन्टेन्स, चौथो सेन्टेन्स चाहिँ छ राहुल दा कुखुराको मासु छ भनेर चाहिँ कसरी भन्छ भन्दाखेरि राहुल दा कुखुराको मासु छ, राहुल जोजो नागाकिस्या मुला, राहुल जोजो नागाकिस्या मुला भनेर भन्छ। राहुल दा कुखुराको मासु छ, राहुल जोजो नागाकिस्या मुला भनेर चाहिँ भन्छ। अब अर्को सेन्टेन्सपट्टि जान चाहन्छु र त्यो सेन्टेन्स चाहिँ देशमाया बहिनी आकाशले फोन गर्यो भन्दाखेरि चाहिँ देशमाया बहिनी आकाशले फोन गर्यो भन्दाखेरि चाहिँ देशमाया आङ्गा आकाशले फोन लाजी, आकाशले फोन लाजी, देशमाया आङ्गा आकाशले फोन लाजी, यो भनेको चाहिँ देशमाया बहिनी आकाशले फोन गर्यो भनेर भनेको। अब अर्को सेन्टेन्सपट्टि जान चाहन्छु। यो सेन्टेन्स चाहिँ दिलीप दा बोजू कस्तो हुनुहुन्छ, दिलीप दा बोजू कस्तो हुनुहुन्छ, यो भनेको चाहिँ तामाङमा भन्दाखेरि चाहिँ दिलीप जोजो माम खासुप अथवा खाइराङबा मुला, खासुप अथवा खाइराङबा मुला, माम खाइराङबा मुला, दिलीप जोजो माम खासुप मुला अथवा खाइराङबा मुला, यो चाहिँ भयो अर्को सेन्टेन्स। दिलीप जोजो बोजू कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ दिलीप जोजो माम खाइराङबा मुला अथवा खासुप मुला, यो चाहिँ भयो अर्को सेन्टेन्स। ओके, अब चाहिँ अर्को सेन्टेन्सतर्फ जान चाहन्छु। त्यो सेन्टेन्स चाहिँ हो लाक्पा भाइ बुहारीलाई पनि हाम्रो भाषा सिकाउँदै गर है, अथवा लाक्पा भाइ बुहारीलाई पनि हाम्रो भाषा सिकाउनु है भन्दाखेरि चाहिँ लाक्पा आले चाङदानो गानिला ग्युई लोबो है, चाङदानो गानिला ग्युई लोबो है, लाक्पा आले चाङदानो गानिला ग्युई लोबो है, यो चाहिँ भयो लाक्पा भाइ बुहारीलाई पनि हाम्रो भाषा सिकाउनु है भनेको। अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु। यो चाहिँ सुधीर साथी मेरो भिडियो हेर्दैछ कि छैन, सुधीर साथी मेरो भिडियो हेर्दैछ कि छैन, सुधीर रो निला भिडियो च्याबन मुला कि आरे, सुधीर रो निला भिडियो च्याबन मुला कि आरे, यो चाहिँ भयो सुधीर साथी मेरो भिडियो हेर्दैछौ कि छैनौ भनेको। लास्टमा चाहिँ म के भन्न चाहन्छु सबैलाई भन्दाखेरि चाहिँ झाम्बानो रो च्या किला ताखी, तामाङ ताखी मुलाकी आरे कमेन्टमा लेखिदिनु होला। सबै साथीहरूलाई मैले सोधेको, जसले यो भिडियो हेर्छ भन्नु होला मलाई कमेन्टमा, ए च्याकिला ताखी, तामाङ ताखी मुलाकी आरे, ए च्याकिला तिमी तामाङ ताखी मुलाकी आरे। घरमा तपाईँहरूको तामाङ टोपी छ कि छैन, मेल होस् फिमेल होस्, त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। त्यो चाहिँ मेरो आजको क्वेसन हो। ए च्याकिला झाम्बानो रो च्याकिला तामाङ ताखी मुलाकी आरे गादा पाङ्गो कमेन्टी। यो चाहिँ भयो आजको भिडियो र मलाई आशा छ यो भिडियो पनि एकदमै मन पर्यो होला र मेरो हल्का लुक्स पनि मन पर्यो होला तपाईँहरूलाई। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि टिङटिङ पारेर बजाइदिनुहोस् र यसरी नै सिक्दै गर्नुहोस्, साथ पनि दिँदै गर्नुहोस्। थुजेछे।